यहाँहरूले चाडहरू पालन गर्न धेरै परिश्रम गर्नुभयो। परिश्रम साथ प्रार्थना गर्दै माग्नुभएको कुरा पूरा भएर पवित्र आत्मा प्रशस्त पाउनुहोस् भन्ने चाहन्छु। पिताले आज्ञाहरू पालन गर्न भन्नुहुने कारण चाहिँ त्यो पालन गरेमा यहाँहरूले धेरै आशिष पाउने भएकोले हो। उहाँले सुसमाचार प्रचार गर्न, आराधना गर्न र प्रार्थना गर्न भन्नुभएको छ। यी सबै यहाँहरूको आशिषको निम्ति हो। आशिष पाउने शबाथ-दिन मान्ने अनुमति दिनुभएका, हाम्रो प्रार्थनाद्वारा पवित्र आत्मा दिनुभएका र सबैभन्दा महत्त्वपूर्ण त अनन्त जीवन दिनुभएर स्वर्ग जाने गराउनुभएका पितालाई सधैँ धन्यवाद चढाउनुपर्छ। परमेश्वरले सधैँ आनन्दित रहन भन्नुभएको छ। यहाँहरू सधैँ आनन्दित रहनुपर्ने मानिसहरू हुनुहुन्छ। यहाँहरू कुनै पीडा, शोक नभएको खुसी मात्र पोखिने स्वर्ग जाँदै हुनुहुन्छ। यहाँहरूलाई स्वर्गको महिमित राज्यमा जाने गराउन पिताले पहिलो आगमनमा येशू नाउँमा आउनुभएर यहाँहरूको पापको सट्टा क्रुसको कष्ट भोग्नुभयो अनि दोस्रो आगमनमा शरीरको काँडेदार मुकुट पहिरनुभयो। 37 वर्षसम्म प्रभात र साँझमा प्रार्थना गर्नुहुँदै उपवास बस्नुहुँदै यहाँहरूलाई बचाउनुभयो। हामी पनि आफ्ना परिवारको निम्ति प्रार्थना गरिदिँदै मुक्तिको मूल्य नबुझेकाहरूलाई त्यसको मूल्य थाहा दियौं। आराधना पालन गर्नुमा कति ठूलो आशिष छ, एक आत्मा बचाउनुमा कति ठूलो आशिष छ भन्ने कुरा यहाँहरूले बुझ्नुपर्छ। हामी कति खुसी मानिसहरू हौं। सर्वशक्तिमान परमेश्वरलाई पिता भनेर पुकार्ने सन्तान बन्न पाएकोले यहाँहरू अनन्त जीवन र अनन्त स्वर्ग दिनुभएका पितालाई सधैँ धन्यवाद चढाउँदै खुसी साथ जिउनुपर्छ। परमेश्वरको इच्छा पालन गर्नेहरू स्वर्ग जान सक्छन् अनि सधैँ आनन्दित रहनु पनि परमेश्वरको इच्छा हो। संसारमा धेरै चिन्ता र फिक्री भएका मानिसहरू न्युन्याउरो पर्छन्, तर असल कार्य हुँदा चाहिँ मुस्कुराउँछन्। हामीहरू हर्षले भरिएको स्वर्ग, अनन्त जीवनको प्रतिज्ञा गरिएको स्वर्ग जाँदैछौँ। तसर्थ निन्याउरो नपरी सधैँ मुस्कुराउनुपर्छ, सधैँ खुसी हुनुपर्छ। भित्र भएको कुरा नै बाहिर प्रकट हुन्छ भनिए जस्तै हामीले खुसीको स्वरूप देखाउँदा वरिपरिका मानिसहरूले उहाँले मुक्ति पाउनु भएकोले त्यसरी खुसी हुनुभएको होला, म पनि खुसी हुनुपर्छ भनेर सोच्नेछन्। सुसमाचार प्रचार गर्ने क्रममा सताइनेहरू धन्य हुन्, स्वर्गमा इनाम ठूलो हुनेछ भनिएको छ। खुसीको मन लिएमा भाइ बहिनी खोज्ने इच्छा उत्पन्न हुन्छ अनि म मात्र स्वर्ग जानु हुँदैन, दया लाग्दा आत्माहरूलाई पनि सँगै लैजानुपर्छ भन्ने प्रेमको मन आउनेछ। त्यसो हुँदा फल फल्नेछ। मृत्युतर्फ गइरहेका आत्माहरूलाई परमेश्वर कहाँ डोर्याउनुमा ठूलो खुसी र इनाम छ। नकारात्मक सोचाइहरूमा जगडिनुको सट्टा बाइबलमा माथिको कुरामा मन लगाऊ भनिए जस्तै स्वर्ग जाने खुसीबारे धेरै सोच्नुहोस्। त्यहाँ धेरैलाई डोर्यायो भने आफूलाई पनि र अरूलाई पनि खुसी मिल्नेछ।
हाम्रो अगाडि खुसीका दिनहरू मात्र छन्। विगतमा हामीले तिरस्कार पायौं, तर अहिले हामीले पृथ्वीका सबै जातिहरूबाट सम्मान र प्रशंसा पाउनेछौँ भन्ने अगमवाणी अनुसार वरिपरिका मानिसहरूले परमेश्वरको मण्डलीलाई असल मण्डलीको रूपमा सही तरिकाले चिनेका छन्। यहाँहरूले नयाँ करारको ज्योति व्यापक रूपले फैलाउनु भएकोले अन्धकार हटेर गएको छ अनि मानिसहरूले ज्योति देख्न थालेका छन्। 2000 वर्ष अघि चेलाहरूले पवित्र आत्मा पाएर स्वर उचाल्दा एकै दिनमा 3000 जना, 5000 जना डोर्याइएका थिए। यहाँहरूले पवित्र आत्मा पाउनु भएकोले प्रचार मात्र गर्यो भने हुन्छ। अहिले प्रशंसा पाउने समय हो, त्यसैले आत्मविश्वास र जोशका साथ प्रचार गरी हेर्नुहोस्। छाप्रोबासको चाडद्वारा पाएको पवित्र आत्मालाई नलुकाइकन पवित्र आत्माको अभियान गरेर धेरै सुनाउँदै त्यो बाँडौँ। यहाँहरू कुनै पनि विपत्ति आउन नसक्ने शान्तिमय वासस्थान सियोनमा परमेश्वरको सुरक्षाभित्र हुनुहुन्छ। त्यसैले यहाँहरू सधैँ आनन्दित रहनुपर्छ। कृपया बाइबल खोलेर जीवनको पानी लिन सियोनमा आउनुपर्छ भनेर धेरै मानिसहरूलाई देखाउनुहोस्। उनीहरूलाई भित्र आउँदा र बाहिर जाँदा आशिष पाउन सक्ने गरी परमेश्वरको वचन पालन गर्न सहयोग गरौँ। कठिनाई र सङ्घर्षमा जिरहेका मानिसहरूलाई नयाँ करार निस्ताचारद्वारा अनन्त जीवनको फल र स्वर्गबारे थाहा दिएर सधैँ खुसी साथ जिउने प्रेमका सन्तानहरू बनाऊ। धेरै मानिसहरूलाई परमेश्वर कहाँ डोर्याएर परमेश्वरलाई प्रसन्न तुल्याउने र स्वर्ग राज्यमा पिताबाट प्रशस्त इनाम र प्रशंसा पाउने सियोनका सन्तानहरू हुनुहोस् भन्ने चाहन्छु।